स्वागत गर्न मात्रै, फेरि कुनै आमसभा होइन नि त, स्वागत गर्नको लागि मात्रै 25-50 हजार मान्छे आउँछन् र एयरपोर्टदेखि निर्मल निवाससम्म भरि भराउ हुन्छ भने राजाले सम्बोधन गर्ने दिन के होला?
हजुर।
नेपालीहरूले नेपाली भएर गोर्खाली भएर गौरव गरेर बस्न पाउन् भन्ने उद्देश्य नै हामी राखेको। अब यसको लागि चाहिँ एउटा राष्ट्रियता बलियो बनाउने एउटा राजा नै हुन्छ। अरूले त महाकाली बेचे, कोशी बेचे, गण्डकी बेचे, के के बेचे। माधव कुमार नेपाल भनेको भारतले हर्न बजाउने मान्छे हो क्या। भारतले पोक पारेर प्वा गरेर बोल्ने मात्रै मान्छे। भारतले तिमी हिन्दू राष्ट्र ल्याउँछौ कि तिम्रो संविधान हटाइदिएर म राजासहितको हिन्दू राष्ट्र ल्याइदिउँ, हिन्दू अधिराज्य ल्याइदिउँ भनेर धम्काएको छ। 4 दिन गइसक्यो धम्काएको, अब 3 दिन बाँकी छ। राजा ज्ञानेन्द्र सरकारले आफू लामो समयसम्म बस्ने भनेको छैन। त्यहाँ के उहाँ राजा भइसकेपछि केही समयको लागि हो, त्यस पछाडि हृदयेन्द्र हो भनेर मैले भनेको होइन, जगमान गुरुङले भनिसके। नेपालको पृथ्वीनारायण शाहभन्दा शक्तिशाली राजा हुन्छन् भनेर मैले 65 सालमै एउटा आर्टिकल लेखेको छु। गणतन्त्रवादीहरू गनाए गनाए गनाए, अब धेरै गनाए। चिनी भनेको कमिला कान ठाडो भनेर चाहिँ कमिसन भन्ने बित्तिकै नेताहरू कान ठाडो हुने भएर कहाँ पैसा कमाउनुतिर लागे।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, संसदमा जे खालका दृश्यहरू देखिए सडकले तय गरिदियो त्यसका लागि विषयवस्तु। राजाले सडकतिर हात हल्लाएर 4 घन्टासम्म जब काठमाडौँ सहर एयरपोर्टबाट निर्मल निवाससम्म पुगे, तत्पश्चात राजनीतिक दलहरू खास गरेर माओवादी अभियान स्थगित गरेर केन्द्रमा आयो, प्रचण्डले संसदमै सम्बोधन गर्नु पर्यो लगायतका जुन घटनाक्रमहरू देखेका छन्, यो घटनाक्रमले के अहिले यता सदनमा रहेका राजनीतिक दलहरूको त्रास होस हवास अथवा उनीहरूलाई सोच्न बाध्य अथवा उनीहरूलाई राजा कुन आडमा यहाँसम्म आइपुगे भनेर घोत्लिन पर्ने परिस्थिति सिर्जना भएको हो?
यो द्वन्द्व व्यवस्थापन गर्ने क्रममा पोलिटिकल साइन्सले के भन्छ भनेदेखि नि, द्वन्द्व व्यवस्थापन कसरी हुन्छ भने द्वन्द्वरत सबै पक्षहरूलाई राजनीतिको मूलधारमा ल्याउन सक्यो भने द्वन्द्व व्यवस्थापन हुन्छ। तर यहाँ के गरियो भनेदेखि द्वन्द्व व्यवस्थापन गर्ने क्रममा सेनालाई लगेर क्यान्ट उसमा राखियो, बाहिर निक्लिन दिएन, राजालाई ठ्याक्कै बाहिर लग्यो। यतिसम्म गरियो कि राजाको अहिले तपाईँले हेर्नुभयो भने नेपाल सरकारले निकालेको त्यो ऱ्याङ्क छ नि, सिनियरिटीको ऱ्याङ्क, त्यसमा राजाको पद राखेको छैन, कहाँनिर भने छैन, मर्यादा पनि राख्दैन।
हजुर। मर्यादाक्रम पनि राखिँदैन।
यो के हो भन्दाखेरि त द्वन्द्वमा एउटा ग्रुपलाई बाहिर राखेर मिलाउन खोज्नु भनेको विश्वमा कहीँ त सम्भव हुँदैन। सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्यायो भने द्वन्द्व व्यवस्था हुनसक्छ। 10 वर्षको माओवादीको तथित अथवा सोकल्ड जनयुद्ध जुन भनेको थियो त्यसलाई व्यवस्थापन गर्ने क्रममा यो संविधान आएको हो नि त। तर यो संविधानले राजालाई चिनेन, जसले गर्दाखेरि राजाको पनि एउटा शक्ति छ। म तपाईँलाई पहिले पहिले भन्ने गर्थेँ, राजा पनि एउटा शक्ति हुन्, राजालाई पनि मूलधारमा, राजनीतिक मूलधारमा ल्याऊ। दलितहरूलाई त ल्यायो, महिलाहरूलाई पनि ल्यायो, समानुपातिको कुरा गर्यो, समावेशीको कुरा गर्यो, तर राजा पनि त्यसभित्र अटाउन सक्नु पर्थ्यो। त्यो भनेको कसरी त भन्दाखेरि मैले के भन्ने गरेको थिएँ भने, सङ्घीय गणतान्त्रिक राजसंस्थात्मक हिन्दू अधिराज्य यति बनाइसै सकिन्छ भनेको, त्यो नबनाइदिँदाखेरि अहिले 86% हिन्दूहरू नेपालमा जुन छन्, तपाईँले हेर्नुभयो भने धेरै हिन्दूहरू छन् नि त, त्यो हिन्दूहरूले एकजुट भएर आन्दोलन गर्दाखेरि हिन्दू अधिराज्य त बनाउनुपर्छ। अनि त्यो हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने दृष्टिकोणले जुन 15-20 हजार अथवा 50,000 राजाको समर्थनमा राजालाई स्वागत गर्न मात्रै, फेरि कुनै आमसभा होइन नि त, स्वागत गर्नको लागि मात्रै 25-50 हजार मान्छे आउँछन् र एयरपोर्टदेखि निर्मल निवाससम्म भरि भराउ हुन्छ भने राजाले सम्बोधन गर्ने दिन के होला?
हजुर।
जब तपाईँले हेर्नुहोस्, म त तराई घुमेर आएको अहिले हेर्नुहोस्, म त्यहाँनिर सिराहा, सप्तरी, त्यस पछाडि मोरङ घुमेर आएको हेर्नुहोस् अहिले भर्खर।
माओवादीले पनि तराई घुम्यो, डाक्टर साहबले पनि तराई घुम्नुभयो, के पाउनुभयो भन्नु त?
माओवादीको तराई घुमाइ त कस्तो भनेदेखि नि, भारतले देखाएको मसँग मजै छ नि, मलाई यो गरेको भनेर देखाएको मात्रै हो। त्यो के हो भने तराईमा डान्स गर्ने त्यो एउटा के बाबा एउटा केटा ऊ छ क्या, डान्स गर्ने एउटा आउँछ त्यहाँनिर, खेसारीलाल। खेसारीलाल आउँदा पनि त मान्छे भेला हुन्छन्, तर त्यो जब प्याकअप भइसक्यो गइसकेपछि फेरि त्यहाँ सुन्ने हुन्छ। उनीहरूको पनि त्यस्तै छ, खेसारीलाल आएको जस्तै प्रचण्ड पनि जाँदाखेरि अनुहार हेर्न पनि जाँदो रहेछन्, प्रचण्ड को रहेछ त, चिन्नु पर्यो, हेर्नु पर्यो नजिकबाट भनेर मान्छेलाई एउटा हुँदो रहेछ। किन पूर्व प्रधानमन्त्री भइसकेको मान्छे हो, त्यो मात्रै हो। अब प्रचण्डभन्दा त बरु विप्लवलाई मान्छेले मन पराउँदो रहेछ। मैले ग्रासरुटमा हेरिसकेँ, यो प्रचण्ड आयो, यो प्रचण्ड हो, प्रचण्ड प्रचण्ड धेरै 10 वर्ष हामीले को रहेछ भनेर हाउगुजी भएको मनमा त्रास पैदा भएको थियो नि त। प्रचण्ड भन्ने बित्तिकै मनमा त्रास पैदा भएको जनताहरूलाई कम्तीमा अनुहारै हेर्न नजिकबाट हेरेपछि यही त देख्ले कनिया देख्ले बर भन्न पाइन्छ भनेर हेर्न गएको मान्छे मात्रै रहेछन्। खेसारी लाललाई हेर्न जानु अथवा एउटा पासवान बहिनी छन् एकजना त्यो डान्स गर्ने, उनी आउँदाखेरि त्यहाँनिर खाट भाँचिने गरी डान्स हुन्छ
भनेको प्रचण्डको तराई घुमाइ चाहिँ त्यो खालको रह्यो।
हो, त्यो खालको रह्यो
अब डाक्टर साहबले चाहिँ तराईमा के पाउनुभयो त? तपाईँले पनि तराई घुम्नुभयो।
हो। तराईमा मैले के पाएँ भनेदेखि चिया पसल, अलिकति एजुकेटेड क्याम्पसका प्रमुखहरू अथवा अलिक प्रशासनका अलिक ठुलो पदमा गएका मान्छेहरू, उनीहरू सबैसँग भेट भयो नि त।
हजुर।
चिया पसल ग्रासरुटका मान्छे, टेम्पू के अरे सिटी रिक्सा हाँक्नेदेखि लिएर बस चालक अथवा खलासी, कन्ट्र्याक्टर, टिकट काट्ने यी सब छ। म त सबैसँग सोधेर हिँड्थेँ कि आनन्दसँगले सार्वजनिक गाडीमा हिँड्ने मान्छे भएपछि त सबले के भन्छ नि, सर कहिले आयो त्यो राजा भनेर सोध्छन्, कहिले आउँछ राजा? अनि राजा त एकपल्ट त आउनै पऱ्यो। यिनीहरूले अति फेरि के भन्छ मलाई एकजनाले एकदम राम्रो सुझाव, राज संस्था ल्याउन खोज्नेहरूले दिनुपर्छ, राजा ल्याऊ देश बचाऊ भन्ने होइन। तपाईँहरूले नारा लगाउँदाखेरि राजा आएर देश बचाउने भन्ने कुरा देश त जनताले पनि बचाइहाल्छ नि, तर यो भ्रष्टाचारीलाई कारवाही गर्न राजा चाहियो भन्नु पऱ्यो क्या, त्यो भन्नु पऱ्यो भनेर नारा चाहिँ के हो भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्नेछ, भ्रष्टाचारीलाई ठिक लाउनु पर्नेछ, यिनीहरूले खाएका कुरा निचोरेर ल्याएर बजेटमा हाल्नुपर्नेछ। त्यो निचोर्न सक्ने एउटै शक्ति छ, त्यो राज संस्था हो। त्यसैले राज संस्था आओस् र यी भ्रष्टाचार, तर राज कुन के को लागि आओस्, यी भ्रष्टाचारीहरूले कमाएका जुन छ नि मस्ती गरेर यी सबैको सुदसहित असुल गरेर जनताको विकासमा लगाओस् भन्ने एङ्गलबाट व्याख्या गर्न लाउनु पर्छ सर। त्यो राजा आओ देश बचाऊ भनेर भएन। यी भ्रष्टाचारीलाई तह लगाउनको लागि आओ, यी भ्रष्टाचारीलाई जेल कोच्नको लागि आओ, यिनीहरूको सम्पत्तिलाई जुन विदेशमा लगेर राखेका छन्, कहाँ कहाँ के राखेका छन्, यी सबैलाई खोसेर देशको राष्ट्रिय ढुकुटीमा राख्नलाई आऊ भन्ने एङ्गलबाट भन्यो भने हामी पनि जाग्थ्यौँ। त्यो चाहिँ भन्ने तरिका चाहिँ अलिक फरक। बरु उसले भन्छन् कहिलेकाहीँ दुर्गा प्रसाईले भुइँ मान्छेको ऋणको कुरा गर्छन् होइन, त्यो ब्याङ्कको कुरा गर्छन्, उसको चाहिँ गजब आर्थिक पाटोबाट, किन आर्थिक पाटोबाट अवसरहरू वञ्चित भएका नेपाली नागरिकहरू धेरै रहेछन्। हेर्नुहोस्, हो उनीहरू आर्थिक पाटोबाट अवसरबाट वञ्चित भएका अथवा त्यसको आर्थिक डनहरूको शिकार भएर घर लिलामी भएका, उठीबास भएका मान्छेहरू जो छन् उनीहरू चाहिँ तिनीहरूलाई कारवाही गर्ने खालको एउटा जङ्गबहादुरको आवश्यकता छ भन्दैछन् गाउँघरमा। अनि त्यो जङ्गबहादुर को त भन्दाखेरि राप्रपाका यी मण्डलीहरू चाहिँ होइनन् भन्छन् उनीहरूले। फेरि बरु दुर्गा प्रसाई ठिक, बरु रवि लामिछाने ठिक भन्छ तिनीहरूले।
ए
फेरि हेर्नु त्यो पनि छ, फेरि बरु दुर्गा प्रसाई ठिक, बरु बालेन ठिक, राष्ट्रिय राजनीतिमा आउनु पर्यो बालेनले भन्ने छ हेर्नुहोस् है। तर यी मण्डले एकपल्ट उपप्रधानमन्त्री भइसकेकाहरूलाई कमल थापा राजेन्द्र लिङ्देन दुइटै यी दुईटा आयो भने त के गर्छन्, त्यही फेरि कमिसन खान सिकेका छन् पहिले, त्यस्तै त्यही सिस्टममा जान्छन्। त्यसै गर्दा
भनेपछि दुर्गा प्रसाईले जे हिसाबले प्रेस मिटै गरेर मैले माहौल सिर्जना गर्ने, कमल थापा र राजेन्द्र लिङ्देन ढोक्सा थाप्न आउने भनिरहेका थिए, उनको भनाइमा दम छ, उनले सही बोलेका छन्।
अन्त उनको त उसले त उसमाथि दुर्गा सवार भएछ भने जगमान गुरुङले भनिसक्यो त, दुर्गै सवार छ भगवानै उसकोमा त होइन। जसलाई उसले बोलेको सत्य बोल्छन्, सत्य बोल्दा कहिलेकाहीँ हामीलाई पनि रिस उठ्छ उनले बोल्दा किन यस्तो छुच्चो बोलेको होला भनेर। तर त्यो के भने सत्य बोल्दाखेरि कहिलेकाहीँ सत्य आगो हो, आगोले त पोल्छ नि मान्छेलाई त। त्यसैले उनले सत्य बोल्दैछ भने उनले आगो पोल्दैछ बोलेर। अब त्यो हुन्छ नि हुन्छ, हुँदैन हुँदैन, तर जङ्गबहादुर हुने मान्छे त्यही हो भनेर हामी त भनिदिन्छ नि, भनेको छ नि त। मैले त उहिलेदेखि भन्यो किन मान्छे आँ गर्दा अलङ्कार बुझ्नुपर्छ क्या। आखिरमा आज जनताले पनि त्यही भने।
हजुर।
हेर्नुहोस् त, यो मण्डले भएर उपप्रधानमन्त्री भइसकेकोहरूलाई नेतृत्वमा ल्याउने हो भने राजा पनि चाहिँदैन भन्न थाले मान्छेहरूले। हेर्नुहोस्, हामीलाई त नयाँ फ्रेस मान्छे खोज, राजा राजा तिमीलाई हामी सहयोग गर्न तयार छौँ, तर नयाँ फ्रेस मान्छे खोज जसले तिमीलाई धोका दिएको छन् पटक पटक, तिमीलाई राखेर के गर्छौ? हामी यहाँ सङ्घीयताको विरोध गर्छौँ, प्रदेशको विरोध गर्छौँ, प्रदेशको सभामुख तिमी बनाउँदै राप्रपाले बनाउँदै हिँड्छ, अनि त्यसलाई पत्याएर हुन्छ हामीले भनेर त्यो धारका व्यक्तिहरूले के भन्छ भने नयाँ म्यान्डेटका मान्छेहरू, त्यसैले राज संस्थाका मान्छेहरूले राजाले कसरी हुन्छ, बरु 2 दिन ढिलो गर्ने आन्दोलन, तर बालेन एन्ड कम्पनीलाई को पनि सहयोग र साथ सहयोगको लिने गरी अगाडि बढ्नुपर्छ राजा।
हजुर।
अनि मात्रै जनताले पत्याउँछन्। यही राजेन्द्र लिङ्गदेन, यही कमल थापालाई अगाडि लिएर यसैको अनुहार हेर्दा हेर्दा इलर्जी भइसक्यो भन्छ मान्छेहरूलाई। कहिलेकाहीँ इलर्जी हुन्छ नि मान्छेलाई, इरिटेसन हुन्छ नि। यी दुईटाको अनुहार अगाडि देखेपछि जतिसुकै चर्को भाषण गरे पनि यी दुईटा कुन ड्याङका हुन् भनेर सबैलाई थाहा छ।
होइन डाक्टर साहब, अब यो त व्यवस्था ढलिसके पछाडि आउने कुराहरू भयो होलान्, तर तपाईँले त 2075 सालतिरै 76 सालमा राज संस्था फर्कने 101 कारण भनेर पुस्तकै लेख्नुभएको, तर 25 गते जुन खालको भिड राजाको स्वागतका लागि पोखराबाट घर फर्किँदाखेरि त्यो हदसम्म त्यसरी जम्मा भएर रिङ रोडमा जुन हिसाबले तयार भए, लामबद्ध बने, बसे, स्वागत गरे, राति भए पछाडि घर पुर्याए, त्यो भिडबाट प्राप्त हुने सन्देश चाहिँ के हो डाक्टर साहब?
76 सालमै लेखेको मैले हो। भिडबाट अन्तर्राष्ट्रिय नियोगहरू जुन छ नि नेपालमा, अन्तर्राष्ट्रिय शक्तिहरू जसले कि नेपालको सरकार ढाल्ने र उचाल्ने थेचार्ने र अन्तर्राष्ट्रिय शक्ति गर्छ। अन्तर्राष्ट्रिय शक्तिलाई राजाको पनि शक्ति पावर रहेछ है, राजाको पक्षमा मान्छे छन् है भनेर देखाएर तिमीलाई हामीले अथवा राज संस्थालाई ल्याउनको लागि यी भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्यौँ भने हामीले, उनीहरूको तर्क के भने कुटनीति नियोगहरूको, हामीले भ्रष्टाचारीलाई कारवाही गर्न खोज्यौँ भने भरथेक गर्न सक्ने शक्ति को आउँछ त यहाँ? चाहियो नि त एउटा सही यो सिटी बजारमा 50,000 1 लाख मान्छे ल्याउने मान्छे चाहियो नि त। त्यो को छ त? राजासँग मान्छे पनि छैन भने प्रचार गर्छ मिडियाले, 16 भाइ 12 भाइ मिडियाले भन्छ त्यसले। अनि त्यसो होइन, मसँग पनि छ अथवा राजाको समर्थक हामी छौँ भनेर राजालाई ल्याउनुपर्छ भन्ने मान्छेहरू, हिन्दू धर्म ल्याउनुपर्छ भन्ने मान्छेहरूको सङ्गठनहरूले सबैले आह्वान गरे। हाम्रो लाहारमा पनि हिजो दीप प्रज्वलन गरेको थियो, सबै ठाउँमा भइरहेछ, सबै ठाउँमा केही न केही केही न केही गतिविधिहरू भइरहेछ। त्यसले गर्दाखेरि राजा यहाँ उहाँ जहाँ त भगवान् घटघटमा भगवान् छ भने जस्तै राजाका मान्छेहरू जिल्ला जिल्लामा गाउँ गाउँमा छन्। माओवादी जतिसुकै फुर्ती लगाए पनि माओवादीको मान्छे पनि त्यता गइसकेका छन्। प्रचण्ड त खेसारीलाल जस्तै हुन्, बरु विप्लवको अलिकति आश गर्न सक्छन्, किन उनी कहिले सत्तामा गएको छैनन्। राजा
होइन, अब प्रचण्डले चाहिँ तिमीहरूको कारणले, अहिले सरकारमा रहेका तिमीहरूको कारणले गर्दा बरु 6-8 महिना अगाडि मैले छोड्दाखेरि पनि यसरी राजावादीहरू सलबलाएका थिएनन्, यो परिस्थिति थिएन, यो खालको तर्क उहाँले संसदमा गर्नुभयो र देशभित्र यसरी चहल पहल गर्नुमा बाहिरिएको पनि चलखेल छ भन्नुभयो। के हो डाक्टर साहब वास्तविकता?
सबभन्दा पहिले त उनले के भने नि, म हुँदाखेरि थिएन भने होइन, तपाईँ हुँदै थियो, तपाईँ हुनुभन्दा अगाडि मैले 76 सालमै राज संस्था फर्किने 100 कारण लेखिदिएको थिएँ, अनि तपाईँ हुँदा थिएन भन्ने कुरा आएन। पुस्तक लेखिदिएँ, त्यो पुस्तकको तपाईँले हेर्नुभयो भने त्यतिखेर राजाको, तपाईँ राजा जुम्ला जाँदाखेरि तपाईँ के हुनुहुन्थ्यो सोध्नु होला पहिले। जुम्लामा राजाको त्यत्रो सभा हुँदा प्रधानमन्त्री थिएन, अनि केही थिएन भने पाइन्छ? गफ दिने क्या, फन्टुस हुन्छ नि एउटा, फन्टुसहरूको ग्याङमा त्यो रफु चक्कर लाउने मान्छे हुन्छ, त्यस्तो खालको मान्छे पऱ्यो क्या यो। त्यसैले त प्रचण्ड कुरा सुन्दाखेरि मलाई प्रचण्ड जेल जानुपर्छ।
किन डाक्टर साहब?
जनतालाई जुन वादा गरेर मुठभेडमा लगे, 17,000 मर्न बाध्य बनाए, तर त्यो वादा पुरा गर्ने भने खुट्टा कमाएर संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मारेर पटक पटक प्रधानमन्त्री भएर भ्रष्टाचार गरे। साम्यवाद ल्याउँछु भने जनतालाई धोका दिने हो। विप्लव म फेरि मोहन वैद्यलाई थुन्नुपर्छ भन्दिनँ फेरि, किन उसले त साम्यवाद ल्याउनुपर्छ भने बसिरहे, बरु सत्तामा गएनन्। त्यो पो हो त राजनीति भनेको त। हेर्नुहोस् है, कम्युनिस्ट त नारायण मान विदुषी पनि हुन् नि त, तर नारायण मान विदुषीलाई बरु पुजेर राख, किन भक्तपुरमा समाजवादको जुन नमुना उसले प्रस्तुत गरेका छन् त्यो सिका बरु सबैले भन्छु म, होइन।
हजुर।
मलाई कम्युनिस्ट शब्दबाट इलर्जी भएको त होइन नि त। कम्युनिस्ट शब्दभित्र पनि राम्रो काम गर्ने मान्छेहरू छन्, तर यिनीहरू कम्युनिस्टको अनुहार देखाएर अझ प्रचण्डले त नि माओवादलाई बदनाम गरे।
हजुर।
हेर्ने, माओवाद शब्दलाई उनले भजाइ खाने बाँडो बनाए, अनि माओवादीहरूले नि अथवा माओवाद चाइनाले चाहिँ उसलाई त्यो कारवाही गर्नुपर्ने वास्तवमा हाम्रो माओको ब्रान्डले तैँले यसरी गर्न पाउँछस् भनेर कारवाही गर्नुपर्ने हो। जनताहरू पनि जो माओवादीमा गए, जो पछि गएर अहिले सडक छाप भएका छन्, तिनीहरूले पनि किन तिमीले यत्रो आश देखाएर साम्यवाद ल्याउँछु भन्यौ, यो सबै महल सरकारी हुन्छ बाँड्छु भन्यौ, आखिरी भयो के त भन्दा तिमीले बरु महल ठडायो। छोरीको अब हेर्नुहुन्छ दुर्गा प्रसाईले भनेको 2-2 करोड दिएर म छोरीहरूको घर बनाइदिएको भनेको मैले भनेको थियो, दुर्गा प्रसाईले भन्दै थियो एकपल्ट कुन चाहिँ कुन चाहिँ बनाइदिएको कक्कला भाग लगाएको थियो। यस्तो भइसकेपछि संसदीय व्यवस्थामा चास्नीमा डुबुल्की मार्नै हुँदैन थियो, प्रचण्डले। अब त्यसैले गर्दाखेरि उनको सिद्धान्त र त्यो त मिल्दै मिल्दैन, केमिस्ट्री नै मिल्दैन के। अनि त्यसपछि उनले संसदमा गएर बोलेको कुराहरू मलाई पत्यार लाग्दैन। तपाईँले आज बोल्यो भन्छ नि, मैले केही नसुनेको, है यस्तो फकट्यो। खेसारी लालको याद आउँछ मलाई उसको त, उनले बोल्दाखेरि खेसारी लालले डान्स गरेर गीत गाएर मान्छेलाई झुम्म बनाउँछ, ऊ चाहिँ गफ दिएर मान्छेलाई झुम्म बनाउँछ।
होइन, माओवादीले अब प्रतिगमन भयो, यो प्रतिगमन विरुद्ध हामी प्रदर्शन गर्छौँ भनेर माओवादीले पनि अब प्रदर्शन गर्ने भयो नि त लाग्छ।
प्रदर्शन त्यो अनि लास्टमा के छ, त्यही प्रदर्शन गरेर देखाउने, अनि इन्डियासँग चन्दा माग्ने, अनि त्यो खर्चको हिसाब देखाउनु पर्यो नि प्रदर्शनीको त। तपाईँहरूले अहिले तराईमा गरेको खर्चको हिसाब सार्वजनिक गर्नुभयो त? बरु एउटा एनजिओले गर्छ, बरु आज के कति खर्च भयो भनेर लेखेर टाँसेको हुन्छ। तपाईँलाई कसले त्यो पैसा दियो खर्च गर्ने? छैन नि त। अनिखेर राजनीतिक पार्टीले आफ्नो खर्च सार्वजनिक गर्न सक्दैन त तपाईँ के, तपाईँ सुशासनको पक्षधरै होइन। अनि कुशासन ल्याउने अथवा आफ्नो खर्चको हिसाब नदेखाउने अनि ठुलो कुरा आदर्श कुरा मात्रै गरेर पत्याउनु पऱ्यो नि जनताले। फेरि एकपटक पत्याउँछ के, दुई पटक पत्याउनु भनेर तिन पटकसम्म नगरेपछि के भन्छ भने त्यात यो पनि झल्लु नै रहेछ भनेर।
सरकार बिचौलियाले चलाए, दुई तिहाईको घोडाको जुन रफ्तारमा चाहिँ बिचौलिया हाबी भए, ड्राइभिङ सिटमा देख्दा केपी शर्मा ओली तर बिचौलिया छन्।
उनको त्यही सुन्नु न, उनको समयमा चाहिँ बिचौलिया त आएको थियो, उनको समयमा को थियो त? उसले आफै चलाएको थियो त। पहिले पहिले बाबुराम भट्टराई भन्दा भारतको याद आउँथ्यो, अब प्रचण्ड भन्दा पनि मलाई भारतको याद आउने किन बनायो तिमीले? प्रचण्डलाई म प्रश्न छ। पहिले पहिले मलाई बाबुराम भट्टराई भन्ने झ्याट्ट दिमागमा आउँथ्यो इन्डिया, तर अब प्रचण्ड भन्दा पनि मलाई दिमागमा इन्डिया नै आउने, मलाई बाध्य पार्ने, अब मेरो मनलाई त रोक्नु म आफै सक्दिनँ, प्रचण्ड भने इन्डिया याद आउँछ। अनि त्यो बनाउने तिमी भने तिमी चाहिँ के झल्लु के त, त्यो तिमी चाहिँ कसकोबाट चलेको त भने थाहा छैन र हामीलाई, कसकोबाट तिमी चल्यौ? किन अहिले मधेसको कार्यक्रम रोकेर यहाँ आयो, के अरे तराईको हुलाकी सडकको कार्यक्रम रोकेर आयो, के को लोभ जगाइदिएर आयो, छिटो जाऊ त्यहाँनिर चेस। अब म चाहिँ हेर यो के हो भने भारतको 4जना मान्छे यहाँ अहिले आएका छन् हेर्नुहोस्, 7 दिनको अल्टिमेटम दिएको छ यो सरकारलाई हेर्नुहोस्, हिन्दू राष्ट्र हुनुपर्छ भनेर।
के को अल्टिमेटम, के गर्न अल्टिमेटम हिन्दू राष्ट्रको लागि? अनि राजा चाहिन्छ भन्नेहरूको आवाज चाहिँ
अब त्यो त पछि तपाईँले अहिले किन आएको भनेर त्यो त म पछि त भनिहाल्छु, त्यो त मैले त्यो त भनिसकेँ।
प्लिज।
मैले तपाईँलाई किन अहिले ती 4जना आएको भनेर राजा ल्याउनुपर्छ भनेर आएका होइन तिनीहरू। मान्छेले भने विदेशी शक्तिमा हिँडेको भने त्यो गलत हो। उनीहरू हिन्दू राष्ट्र ल्याउँछौ कि तिमीहरूले कि सत्तै पल्टाइदियो, संविधान संशोधन गरेर गणतन्त्रवादी शासकहरू तिमीहरू एक ठाउँमा बसेर एउटा राजनीतिक सहमति गरेर संविधानमा संशोधन गरेर राष्ट्र के अरे हिन्दू राष्ट्र राख्न हामी तयार भयौँ भनेर हामीलाई 7 दिनभित्रमा त्यो जानकारी गराउन सक्यौ भने गराउन सक्यौ, होइन तिमीहरू आफ्नो बाटो जाऊ, हामीले गर्नुपर्ने गर्छौँ भनेर उनीहरूले त्यो एउटा अन्तिम चान्स दिन आएछन्।
भनेको के भारतले चाह्यो भने नेपाल हिन्दू राष्ट्र हुन सक्छ?
ल भारतले चाह्यो भने यहाँ जे पनि हुनसक्छ, तर के छ भने केपी ओलीलाई पटक अहिले कति पटक यहाँनिर बोलाएन नि इन्डियामा, त्यो हिन्दू राष्ट्र नभनेर न हो। अब हिन्दू राष्ट्र ल्याउने, अब अहिले मैले केपी ओलीले बोल्न खोज्दैछु कतैतिर, कतै गएर केपी ओलीले संविधान संशोधनको लागि हामी एउटा समिति बनाउँदैछौँ, राजनीतिक सहमति गर्छौँ एउटा के अरे गरेर भनेर कुरा मात्रै गरिदियो भने यो आन्दोलन आधा घट्छ। हिन्दू राष्ट्रको लागि भनेर माहौल देखिएको छ, हामी त्यो पक्षमा छौँ भनिदियो भने राजाको आन्दोलन आधा घट्छ। तर मेरो गोरुको 12 टक्का भने I am the state भनेर डनहरूको पनि महाडन प्रवृत्तिले शासन चलाउन खोज्यो भने त्यो अधिनायकवाद हुन्छ, त्यसले सत्ता परिवर्तनको बाटो खोज्छ, अनि त्यो भेलले तपाईँलाई त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, देशलाई नै कहाँ पुऱ्याउँछ भन्ने मलाई चिन्ता लागिरहेछ। किनभनेदेखि तपाईँ दुईवटा झगडा गर्नुभयो भने के हुन्छ, तेस्रो शक्तिले त्यहाँ त आएर चलखेल गरिहाल्छ नि। प्रचण्डले अथवा केपी ओलीले के बुझ्नु पर्यो भनेदेखि राजा वीरेन्द्रको पालोमा भारत आउने आँटो सेना भनेर राजाले तिमीहरूलाई छोड्दै आयो, राजा ज्ञानेन्द्रले पनि करणसिंह आएर भारतको सेना आउन आँटो भनेर ल त नेपाली बरु खाउनु, बरु भारतीय नआओस् भनेर छोडेको। अब तिमीहरू पनि त्यस्तै छ, यहाँ आन्दोलन हुँदैछ, कुन दिन यहाँ कुटमार होस्, मान्छे 5-6 जना 10 जना मरुन् अनि भारतीय सेना आउँछु भनेर तयार भएर बस्दैछन्। अब तर जसरी दुईवटा राजाले सेक्रिफाइस गरे त्यसरी तपाईँले पनि सेक्रिफाइस गरेर कम्तीमा हिन्दू धर्म राखिदिनु भयो भने भारतीय सेना त आउँदैन। हेर्नुहोस् है, हिन्दू धर्म मात्रै राखिदिनु भयो भने। तर म अझ के भन्छु भने मैले त 101 कारण किताबै लेखेको राजा आउने, कम्ती राजालाई पनि कुनै न कुनै ठाउँमा देऊ। आखिर राष्ट्रपतिले के चाहिँ गरेको लट्ठपाट लाग्छ भने त त्यही राष्ट्रपतिको अधिकारहरू दिएर राजा राख्न सकेको नि कुरा।
तपाईँ संविधान संशोधन गर्ने के भन्नु पर्यो भन्दाखेरि सुन्नुहोस्, अमेरिकाको राष्ट्रपतिको चुनाव हुन्छ, तर अर्को राष्ट्रपतिको पदावधि सकेपछि मात्रै उसले शपथ ग्रहण गर्छ नि त, चुनाव त पहिले भइसकेको हुन्छ नि त। त्यस्तै संविधानमा यो राष्ट्रपतिको पदावधि सकिएको भोलिपल्टदेखि राष्ट्रपतिको प्रणालीलाई खारेज गरेर राजा त्यो पदमा राख्ने भनेर संविधान संशोधन भनेर अहिले गरिदेऊ न। यो यसको चाहिँ कन्टिन्यू किन यसलाई पनि इज्जत गर्नु पऱ्यो नि त, रामचन्द्र पौडेललाई पनि इज्जत गर्नु
भनेको यो अहिलेका राष्ट्रपति बस्ने ठाउँमा राजा र त्यो काम जे छ त्यो राजाले गर्नु पर्यो, त्यो खालको राजसंस्था चाहियो।
हो। तपाईँले यसो गर्नु, सुन्नु, सुरुमा हिन्दू राष्ट्र बनाउन सक्यो संविधान संशोधन गरेर हिन्दू राष्ट्र बनाउने, राजा राष्ट्रपतिको जति रोल छ त्यही रोलमा राजा हामी राख्ने, तर यो राष्ट्रपतिको पदावधि सकिएको भोलिपल्टदेखि राजालाई राज संस्थामा के अरे श्रीपेच लगाएर हामी पदावधि गर्नेछौँ भन्ने कुरा त्यहाँनिर संवैधानिक सहमति गरेर गयो भने यो आन्दोलन फासफुस जय नेपाल हुन्छ। यसले एउटा निकाल्ने, तर त्यति गरिदिँदा तिमीहरूलाई के को टाउको दुख्छ भन्छ कि मलाई जनताले।
यो आन्दोलनकारीहरू पनि त एक आपसमा चाहिँ त्यहाँ अन्तर्विरोध देखियो नि त डाक्टर साहब। दुर्गा प्रसाईले पत्रकारै सम्मेलन गरेर अघि पनि मैले जानकारी यहाँसँग जिज्ञासा गरिहालेँ कि ढोक्सा थाप्ने कमल थापा र राजेन्द्र लिङ्गदेन आएर माहौल त मैले सिर्जना गरेको हो, तिमीहरू हिम्मत छ भने त्यो सदन सदन छोडेर आओ, यी खालका तर्क गर्ने। उता राप्रपा चैत 1 गतेदेखि आन्दोलन गर्नु पर्यो, प्रसाईजीलाई आउनुहोस् भन्ने। केशरबहादुर विष्ट त खै आन्दोलनतिर त्यति धेरै चासो पनि दिएका छैन, देखिएको परिस्थिति होइन। अब यो सबै घटनाक्रमले चाहिँ डाक्टर साहब कि राजावादीहरूमा पनि अब फुट, उनीहरूमा पनि अब को शेर भन्ने प्रतिस्पर्धाले आन्दोलन टाइटाइ फिस,
केशर बहादुरको त्यति मान्छे छैन होइन, त्यस होइन, त्यो विवाद चाहिँ मान्छेले उठाउन खोज्छन्, मिडियाले पनि उठाउन खोज्छ, त म त्यो देख्छु। किनभने राजाले आह्वान गरिसकेपछि अब राजाको नेतृत्वमा सबै आउने हो नि
अनि राजा स्वयं सडकमा उत्रिनु,
राजा। अनि हिजो सडकमा उत्र्यो त, त्यो पनि एउटा सिम्टम हो नि त, सडकमा उत्र्यो भनेर राजाले बिचमा हो।
त्यो त एउटा बहानागत भयो। अब चाहिँ के आफै जसरी 62 63मा गिरिजाप्रसाद कोइराला उत्रे त्यसै गरेर
तपाईँ होली पर्वमा सुन्न, होली पर्वमा शुभकामना दिन्छन् राजाले, होली पर्वमा बसन्तपुर गइदेलान् होइन, छ नि त, हो र, त्यही त होइन, त्यसो गइदेलान्, त्यस पछाडि गएर धार्मिक पर्वहरूमा गरिदेलान्, त्यो के हुन्छ भने तर अब यो एकले अर्कालाई स्वीकार नगरेकाले र पहिले मन्त्री भइसकेकाहरूलाई फेरि ल्याउँदाखेरि काम नलाग्ने भएकोले नयाँ फ्रेस मान्छेलाई अगाडि लिएर बरु सबैभन्दा मलाई तराईतिर मलाई सुझाव दिएको चाहिँ के भने राजाले बालेनसँग वार्ता गर्नुपर्छ, बालेनलाई बोलायो भने बालेन राजालाई भेट्न जान्छन्, अनि बालेनलाई अनुरोध गर्नु पर्यो राजाले, ल तपाईँ र हामी मिलेर केही गरौँ देशको लागि भनेर राजाले गर्यो भने तपाईँ कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, म सेरेमोनियल किङ बन्छु, हामी दुई मिलेर राष्ट्र हितको लागि देशभक्तहरूलाई एक ठाउँमा राखेर अगाडि बढौँ भनिदियो भने राजा र बालेन हिन्दू राष्ट्रसहित नेपालको संस्कृति रीतिरिवाज परम्परालाई बचाएर राष्ट्रभक्तहरूलाई एक ठाउँमा राखेर राष्ट्रवादी नेपालको राष्ट्रियताको पहिचानलाई अक्षुण्ण राख्ने गरी देशभक्तहरूको एउटा दर मोर्चाबाट अगाडि बढौँ भनिदियो भने, त्यो गराउन सक्यो भने यो आन्दोलन एक महिना चलाउनै पर्दैन, एक दिनमै छिनोफानो हुन्छ।
जाने कुरो भइसकेको छ। हो।
तर दुर्गा प्रसाईजीलाई पनि मेरो अनुरोध छ, तपाईँ बरु एक दिन टाइम देलान् नदेलान् थाहा छैन, भोलिपल्ट देलान् नदेलान् थाहा छैन, तर तपाईँ बालेनसँग गएर कुरा गर्नुहोस्। कहिलेकाहीँ केही आफ्ना कुराहरूलाई बरु बालेनसँग जाँदाखेरि सेक्रिफाइस गर्नुहोस्, तर बालेनसँग कुरा गरेर बालेन र तपाईँ मिलेर अघि बढ्नुभयो भने, किन तपाईँ दुवै फ्रेस मानिस हो, पूर्व उपप्रधानमन्त्री भइसकेको मान्छे होइन, मण्डलेहरूलाई पदाधिकारी भइसकेको मण्डलेहरू फेरि मन्त्री प्रधानमन्त्री भइसक्यो।
होइन। अनि दुर्गा प्रसाई मिसिँदा, राजेन्द्र लिङ्गदेन, कमल थापाहरू मिसिँदाखेरि पो त्यो एक खालको ठुलो बनो त। अनि गन्तव्य एउटै तय गर्ने, त फरक बाटोबाट जा, म अब नदी नै, त यो बाटो बग, म उता बाटो बग्छु, उता बाटो बग्छु भन्या भरमा अनि यो सरकारले दबाब महसुस गर्छ। अस्तिको दिन त के थियो, 25 गते त के थियो, ती सबै एकै ठाउँमा उभिए, त्यही भएर मान्छे टन्न देखिए।
तपाईँ यसो सुन्नुहोस्, हो त्यहाँ फरक सुन्नुहोस्, कसैले राष्ट्रिय झन्डा लिएका थिए, कसैले राप्रपाको झन्डा लिएका थिए, याद छ नि तपाईँलाई।
अब दोषारोपण गऱ्यो भने कहाँ मिल्छ त?
राप्रपाको झन्डा दिने राप्रपा भए, राष्ट्रिय झन्डा लिने भनेको दुर्गा प्रसाईका मान्छे भए, अथवा त्यो अर्को विष्टजीको मान्छे भए, अथवा नेपाल देशभक्त मोर्चा भयो, धेरै छ नि त त्यस्तो मान्छेहरू। त्यसैले त्यो राष्ट्रिय झन्डा भन्न राप्रपाको झन्डा मुनि गोलबन्द हुन नचाहने लाखौँ मान्छेहरू तराईमा पनि छन्। उनीहरू त्यही भएर उनीहरूले के भन्छ, राप्रपाको झन्डामुनि, त्यो मण्डलको झन्डामुनि हामी किन जान्छौँ सर, हामीलाई त यो भ्रष्टाचारीहरूलाई ठिक रहन्छ। ती भ्रष्टाचारीमध्ये एक दुईवटा भ्रष्टाचारी तिनीहरू पनि हुन्। धर्म निरपेक्ष बनाउने बेलामा त्यो कमल पनि कमल थापा पनि भ्रष्टाचारी हो भन्छन् के। अनि त्यसो भएपछि त्यसैको पक्षमा फेरि लाग्यो, त्यसलाई फेरि हामीले फेरि ल्याएर भनेर भन्छन्। त्यही भएर उनीहरूले नि राजाले यो कुरामा सचेत हुनु पर्यो। राजाले फेरि त्यही पुरानो राप्रपालाई ल्याएर अथवा राजाले फेरि त्यही तुलसी गिरी र त्यही कीर्ति विष्ट ल्याएर सपना देखेका छन् भने उहिलेको कुरा खुइले राजा ज्ञानेन्द्रलाई चुनौती छ। हेर्नुहोस्, उहिलेको कुरा खुइले, तपाईँले देशभक्त तर भ्रष्टाचारको आरोप नलागेका प्रदेश खारेज भनेपछि प्रदेश खारेजमै बसिरहेका, प्रदेश खारेज एकातिर भन्ने अर्कोतिर सभामुख पद पड्काइहाल्ने खालको राप्रपा पनि चाहिएको छैन जनतालाई। जनताले बुझिरहेछन्। जनताले त राजाको मुद्दा बोकेर हामी हिँड्ने एउटा शक्तिको रूपमा चिन्छन्। राजावादीहरूले हामीलाई सपोर्ट गरेर भनेर मात्रै राजाको मुद्दा बोकेर हिँडेको हुन् राप्रपाले। हुन भ्रष्टाचार गर्ने कुरामा सात दलसँग चास्रीमा डुबुल्की उनीहरूले मारेकै हुन् पहिले पनि सात दलसँगै।
सात दलसँग के डाक्टर साहब, ती झापामा राय र लिङ्देनको मत केपी शर्मा ओलीको पार्टीको, केपी शर्मा ओलीका मत राजेन्द्र लिङ्देनको पार्टीको, यी आफैले एक्लै अर्कालाई राज संस्थाको विरोध अथवा समर्थन कतिको उपयुक्त हुन्छ?
त्यही भएर मैले भने त्यही त त्यहाँ घोषणा गरेर दिए। ज्ञानेन्द्र शाहीलाई त घोषणा नगरिकन काङ्ग्रेसले भोट हालिदिएकै हो। म त गएर आएको नि, ज्ञानेन्द्र शाहीको गाउँ गएर आएको, त्यहाँको काङ्ग्रेसको नेताहरू भेटेर। हामी त के गर्यो भनेदेखि यो माओवादीले हामीलाई त दुःख दिएको, गाउँमा बस्नु दिँदैन थियो, बल्ल बल्ल गाउँमा आएर बस्नु पाएको छ, अनि फेरि हामी माओवादीलाई जिताउँछौँ, हामीले त कसलाई हालिदियो भोट भन्दा ज्ञानेन्द्र शाहीलाई हालिदियो भनेर भने उनीहरूले। हेर्नु काङ्ग्रेस मान्छेहरूले। अब भनेपछि सहमति माथि जे गरे पनि भित्रभित्र के उनीहरूले भोट हाल्यो भनेपछि यहाँ के छ भनेदेखि सबै छन्। तर तपाईँले हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीले त्यो फोटो के अरे केपी ओलीले राख्न लाग्यो भने नि त्यो के अरे आज
योगी आदित्यनाथको फोटो ज्ञानेन्द्र शाहीले त विष्णु रिमाललाई जोडेर त्यो फोटो केपी शर्मा ओलीको निर्देशनमा विष्णु रिमालले राख्न लगाए भनिदिए नि त।
त्यसरी भन्ने हो त। त्यस्तो त वाहियात कुरा हो नि, केटाकेटीपना कस्तो हो नि, केटा त केटाकेटी टिना
काँक्रा खाएर अर्काको जिउमा लगेर टाँस दिने लिया भन्दैछन् विष्णु रिमालले।
अनि उसले चोर्यो भने हो त्यही त हो नि, त्यो त होइन। उसले चाहिँ त काँक्रा खाएर डाँडा आफूले गरेर अनि उसले उसलाई नाउँ लाग्यो। यो त यस्तो सिल्लीपना गरेर केटाकेटीपना हुन्छ। फेरि एउटा राम्रो मान्छे भनेर देखेको त जे पाए त्यही बोलिदिएको छ। हेर्नुहोस्,
होइन, विष्णु रिमाललाई त वडाध्यक्षको तपाईँ तयारी गर्नुहोस्, यी खालका तर्क गरिसके।
त्यही त मैले तपाईँलाई यसो हो क्या, त्यो विष्णु रिमालले जे गरे पनि विष्णु रिमालले त्यो गरेको होइन क्या, त्यसरी आरोप लगाउनु पाइँदैन। हेर्नुहोस्, तपाईँकै आफ्नै कार्यकर्ताहरूले गरे हो नि त्यो, अथवा त्यहाँनिर धेरै ग्रुप थियो, अरू कसैले गऱ्यो होला नि त्यो ग्रुपहरूले, तर राष्ट्र संस्था ल्याउने मान्छेले ग्रुपलाई। अब त्यो त के छ भने मैले तपाईँलाई बताइदिन्छु, म क्याम्पसमा पढ्दाखेरि अनेरा सोबिउले हेर्नुहोस् है, अनेरा सोबिउले वीरगञ्ज ठाकुरम क्याम्पसमा आफ्नो आफ्नो उम्मेदवारहरूको परिचय कार्यक्रम राखेको थियो।
हजुर।
एकजना सहसचिवमा उठेको उम्मेदवार त्यहाँ आएनन् रिसाएर, मलाई सचिव दिनु भनेको थियो उसले, अनि सहसचिव मात्रै दियो भने ऊ आउँदै आएनन्। नयाँ उद्घोषक हुन्छ एकजना सांसद, पछि सांसद उद्घोषकले त्यहाँ के भन्नु भनेदेखि, हेर्नुहोस् हाम्रो उपसचिवको उम्मेदवार फल्ना अहिले पनि विद्यार्थीको समस्या लिएर क्याम्पससँग झगडा गर्न जानुभएको छ, त्यही उहाँ यहाँ आउनु पाउनु भएन, विद्यार्थीको समस्याको पहिलो ग्राह्यता ठान्नुभयो, त्यही उहाँको लागि एकपल्ट ताली दियो भने तर सबै त जोसिहाल्यो, ए कस्तो राम्रो, भरे त्यो विद्यार्थी रिसा आएर थाहै पाएन भने उद्घोषकले यसरी उचाल्थ्यो क्या। अनि म विद्यार्थी क्याम्पसको कोठामा गएर हेरेँ, क्याम्पस पनि छैन, विद्यार्थी पनि छैन होइन। अनि के हो साथी कता गएछ भने बुझेको त रिसाएको रहेछ नआएको रहेछ। हेर्नुहोस् है, यो तपाईँलाई भने एउटा त्यही के भन्यो, त्यही उद्घोषकले के भन्नु थाहा छ, पर दुईजना मान्छे अलिक केस काटेर, आर्मी कट केस थियो, पुलिस कट केस, दुईजना पर बसिरहेको थिए। ऊ हेर्नुहोस् दुईवटा सिआइडी त्यहाँ बसिरहेछन्, ती सिआइडी हुन्, हाम्रो कुरा सुन्न आएका भनेर भन्यो। हेर्नुहोस् है, बिचरालाई उल्ली बिल्ली सबैले उल्ली बिल्ली बनाए, ती दुईवटा उठेर आए, स्टेजमा आए ती दुईवटा, हेर्नुहोस् अलिक पर भयो त्यो, काठमाडौँदेखि गएका रहेछन् तिनीहरू चाहिँ एमालेको कम्युनिस्टको त्यो हुन्छ नि कारखानाको मजदुर, के के मजदुर हुन्छ नि सङ्गठन, तिनीहरूको त केन्द्रीय अध्यक्ष छ एउटा त, उसको बस बिग्रेर चाहिँ बनाउन आएको रहेछ हेर्नुहोस् है त्यहाँ वीरगन्जमा।
हजुर। हजुर।
अनि त्यो हाम्रै पार्टीको मान्छेको सङ्गठनको आमसभा भनेर हेर्न गएको रहेछ बिचरा, उसलाई सिआइडी बनाएको थियो उद्घोषकले। अनि उठे गएर आफ्नो कार्ड देखा, हजुर हामी सिआइडी होइन, हामी तपाईँको पार्टीको मान्छे भने आफ्नो कार्ड देखाइसकेपछि अनि त्यो उद्घोषकले माफी मागेको त्यहाँ। जे पायो त्यो भन्यो कि त्यो उद्घोष जस्तो त्यो उद्घोषक नि हेर्नु, त्यो उद्घोषकको जस्तो चरित्र थियो नि त्यो फन्टुस चरित्र, तर पछि सांसदै भयो मान्छे। अब हेर्नुहोस् के अरे ढाँट्न पल्केको हो नि कमिसनर त, त्यस्तै चरित्र देखाए अहिले ज्ञानेन्द्र शाहीले पनि के त्यो ठ्याक्कै त्यो उद्घोष सम्झेँ मैले के त्यो सिआइडी हो भन्छ अलिकति त्यहाँबाट भरे उसैले ल्याएर कार्ड देखाइदियो। त्यही भइसक्यो अहिले त। ज्ञानेन्द्र शाहीले जुन भन्यो नि त्यो ज्ञानेन्द्र शाहीभन्दा पनि कडा राजावादीले अहिले हामीले हो भनिदिइसके।
हजुर।
हेर्नुहोस् है, ज्ञानेन्द्र शाहीभन्दा पनि कडा राजावादी। ज्ञानेन्द्र शाही त के हो के हो, हिजो अस्ति गणतन्त्रको कुरा गर्दै थिए, अहिले भर्खर त्यो पिपल पाते भएर राजावादी भएका होइन, तर उनीभन्दा अगाडिदेखि राजावादी हुनेहरू उनी नजन्मिँदै राजावादी भएका मान्छेहरूले राख्न लागेको छन्। त्यो थाहा पाएन हामीले त। अनि उसले भनेको कुरा त त्यो उद्घोषकले यो सिआइडी हो भने जस्तो भयो नि त। त्यसैले मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा बुझेनन्। त्यसै आज त्यो सुनिसकेपछि चाहिँ यी ज्ञानेन्द्र शाहीको कुरा पनि गफ गर्नलाई काम लाग्छ। कहिलेकाहीँ के हुन्छ नि, खसी भनेको यसो राख्छ नि कहिलेकाहीँ, त्यो खसी भनेको मासु खान त मिठो हुन्छ नि त, मासु खानलाई ठिकै हो खसी, तर त्यो खसीले माया गरेर बुझ्छौँ हामीले, बुझ्दैन नि त।
हजुर।
त्यसैले एउटा कराइराख्ने संसदमा ठिकै हो, तर उसले कराएको कुराको पछि लागेर हामी हिँड्नु हुँदैन ज्ञानेन्द्र शाहीले। यो चाहिँ मैले ठोकिने, मलाई त्यो क्वेसन लिन दिन छैन के कोहीसँग।
अनि फेरि यो एक खालको वार पनि चल्यो नि उनीहरू दुई बिच चाहिँ नि। अब डाक्टर साहब जस्तो त्यो बिना तथ्य हावा प्रमाणमा गरिदिएका हुन्, हुन त प्रधानमन्त्रीले व्यङ्ग्य गरेर हो ल यो पनि यसले गरिदिएको, अब यो खालका तर्क पनि गरिदिनु भएको थियो। उनले चाहिँ किन त्यो खालको तर्क अगाडि सारे ज्ञानेन्द्र शाहीले, के कति कारण डाक्टर साहब, किन यो आक्षेप लगाए?
होइन, ज्ञान शाही अनि त्यो के त्यो चाहिँ त्यो रिमालले त्यो फोटो हालिदिएर कमेन्ट गरेकोले उसैले हो भनिदिएको हो क्या त्यो चाहिँ। किन रिमालले पहिलोपल्ट त्यो हालेर उसले त्यहाँ कमेन्ट लेखे कसरी यो आयो भनेर, अनि त्यस पछाडि के भनेदेखि तिमीले नै हो भनेर उसलाई रिस उठेर गयो, त्यो रिसको जोमा बोलेको क्या। तर ज्ञानेन्द्र शाहीले म के भन्छु भने कसैले त्यसरी कमेन्ट गरेर हाल्ने बित्तिकै तिमी त्यसैलाई लगायो नि, तर तिमी त फाल्टु भयो नि त, हामी त हेरिरहेछौँ, तिम्रो कुरा पनि सुन्यौँ, उसले त्यो मौका पाएँ लु अब यसमा खेद्नुपर्छ यिनीहरूलाई भनेर त्यो हालिदियो फोटो, अनि त्यसले फोटो तिमीले नै हो भनेर तिमी प्रमाणित गर्नु खोज्छौ भनेदेखि यसले गर्दा तिम्रो वेट आफ्नै घट्यो क्या। ज्ञानेन्द्र शाहीको वेट यसपालि स्वाट्टै घट्यो नि, यो काण्ड त्यो जुन छ नि बकम फुसेको कुरा
तर जेसुकै होस् डाक्टर साहब, त्यहाँ फोटो जुन हिसाबले आइपुग्यो त्यसले के सन्देश प्रवाह गर्न सक्यो? किनभने अहिले एमाले लगायतका कतिपय दलका नेता के भन्न थाले भने कसको निर्देशनमा गरेका रहेछौ त्यो प्रमाणित भयो, माओवादी बाहिरिया भन्दैछ। अब त्यहाँ बेफकमा आदित्यनाथलाई विवादित बनाउन ल्याए अथवा त्यो डिजाइन अन्तर्गत नै अरूको पनि ल्याउन सक्थे, नरेन्द्र मोदीको ल्याउन सक्थे, अरू अरू पनि हुन सक्थ्यो, आदित्यनाथकै फोटो आउनुको अन्तर्य के होला डाक्टर साहब?
होइन, त्यो 46 सालको आन्दोलनमा त्यो चन्द्रशेखरलाई बोलाएर चाक्सीबारीमा कार्यक्रमै गरे, मान्छे नै आइदियो नि त।
हजुर,
अनि त्यस पछाडि संसद 62-63मा त्यो ऊ आइदियो, के अरे त्यो कम्युनिस्ट नेताहरू आयो नि, येचुरीहरू आए, आयो नि त।
सीताराम येचुरी लगायत।
त्यस्तो त्यो आइसकेपछि के भने त्यस्तो भएपछि तिमीहरूको मात्रै साथ छ, हाम्रो पनि छ भने कुन चाहिँ सन्की लाग्यो कि त्यही गर्नु न, हामी पनि के छ र, हाम्रो पनि साथ छ। किन योगीले त पहिलेदेखि भनिरहेको थियो नि त मलाई के राष्ट्र नेपालमा राजा चाहिन्छ भनेर भनिरहेको थियो नि त। अनि त्यो हाम्रो पक्षमा चाहिँ यो छ, हाम्रो साथमा यो छ भनेर देखाउन खोजे तिनीहरूले। तर त्यसले अर्को सेन्स के लगायो भनेदेखि यसो झट्टै हेर्दाखेरि ए भने त्यो मुख्यमन्त्री र राजा बराबर हो त भन्ने देखियो क्या यहाँनिर। भनेपछि नेपाललाई एउटा प्रान्त मात्रै मान्छ भारतले भन्थ्यो नि पहिले पहिले, युपी बिहार जस्तै। मलाई एकपल्ट गोष्ठीमा बोलाएको थियो भारतले, अनि त्यो गोष्ठी थियो पटनामा, त्यो गोष्ठीमा के थियो भने युपी बिहार एन्ड नेपालको रिलेसन भनेर लेखेको थियो क्या, relation between UP Bihar and Nepal भनेर लेखेको थियो क्या। अनि मैले त्यो ब्यानर हेर्ने बित्तिकै मैले के यो त नेपाललाई त युपी बिहार जस्तै बनाएछ। पछिल्लो चरणमा मोदीले के गर्छ भनेदेखि नेपालको हेर्नलाई योगीलाई जिम्मा लगाइदिएछ, शेरबहादुर देउपा जाउन् अथवा कोही जाउन्, पहिले कसैलाई भेटे पनि के लास्टमा चाहिँ उसलाई भेट्नै पर्छ, अन्तिममा मोदीलाई भेट्नै पर्ने नियम बनाइदिएछ उसले, किन तिमीहरू पनि हाम्रो प्रान्त जस्तै हो भनेर भन्न पार्न खोजेको उसले हो।
ए योगीलाई भेट्नै पर्यो।
हिजोको त्यो आन्दोलनले नेपाल पनि एउटा प्रान्तको रूपमा बन्नको लागि तयार भएको सन्देश हो यो भनेर बरु लेखिदिएको भए त्यो तपाईँले एमालेको लागि चाहिँ त्यो उसले लेखेको, त्यो विष्णु रिमाल त्यो लेखेको भए चाहिँ बरु त्यो चर्चा हुन्थ्यो। तिमीले यो राखेर के गर्यो भने तिमीहरू लम्पसार पर्न जान्छौ त्यहाँ, महाकाली सन्धि पास गरेर तिमीहरूले चाहिँ के गरेको, महाकाली सन्धि पास गरेर तिमीहरूले के गर्यो भन्न पाइएन त्यसलाई, विष्णु रिमाललाई।
अनि राजावादीहरूको अनि एकाएक जुन हिसाबले त्यो निषेधाज्ञा जारी हुनु, 5 जनाभन्दा बढी भेला हुनु नपाउने भन्नु र यसैसँग जोडेर त्यो तस्विरसँगै जोडेर राजावादीहरूको एउटा अर्को आक्षेप कि तिमीहरूले चाहिँ मार्क्स लेनिन माओ ककसको फोटो राख्नु हुने, विचारधारा पछ्याउनु हुने, हामीले नहुने भन्नुमा कतिको दम लाग्छ?
हामी राख्ने हो त्यही त। अनि त्यो त तर्कमा तर्क हो, अरूले राख्यो भने आफूले पनि गर्नु त भएन नि त है। त्यो त राष्ट्रवादी भन्ने, देशभक्त भन्ने, अनि बाहिर फोटो ल्याउनु भएन नि त। अरूले त गुखाए, बाटो बिराए, अरू विदेशीबाट इसारामा हिँड्छन् भन्ने हामी भन्छौँ भनेदेखि त अनि हामी पनि विदेशी फोटो ल्याएर राख्नु हुँदै हुँदैन। त्यहाँ फोटो राख्नु नै आपत्तिजनक हो है। मैले मेरो दृष्टिमा फोटो राख्नु आपत्तिजनक हो, तिमीहरू राख्यो हामी राख्यो भन्नु हुँदैन। अरूले गर्यो भने आफूको जसले फोटो राख्न लगायो त्यो उसले के सोच्छ भने उसको मनमा त्यो ठिक लाग्यो उसलाई, हाम्रो पनि विदेश शक्ति पावर छ है भनेर देखाउँछ नि त। कहिलेकाहीँ हामी प्रधानमन्त्रीसँग भेट्यो भने सेल्फी खिच्छ नि त, हाल्छ नि, हेर मेरो प्रधानमन्त्रीसँग नजिक छ भने देखाएर त्यो सेल्फी हाने जस्तो भयो क्या। त्यो चाहिँ सेल्फी हानेर नजिक ठुलो नेता मन्त्री चाहिँ यसो गएर मेरो पनि फोटो खिच्नुहुन्छ भने फोटो फेसबुकमा हालिरहेको छ नि मान्छेले। अनि त्यस्तै गरेर त्यो चाहिँ सेल्फी हाने जस्तो, ल हेर यो पनि छ हाम्रोसँग भने जस्तो गरेको हो। तर देशभक्त मान्छेले त्यो पचाउँदैन। तर तपाईँलाई थाहा छ योगी पनि नेपाली मुलकै हुनु भन्छ क्या फेरि।
त्यो गलत हो डाक्टर साहब, त्यसो भए त्यो गर्नु हुँदैन थियो।
तर योगी त
यहाँ गोरक्षनाथको अनेकन छन् नि त।
अब योगी त जोगी पनि हो नि त यो नाथ परिवारको। नाथ परिवारले बरु त्यो लिएर हिँड्न सक्छ, किनभने त्यो त धर्म भनेको त अन्तर्राष्ट्रियकरण हुन्छ नि त। नाथ परिवार त विश्वमै छ, कता कता छ। अनि उनीहरूले त आफ्नो आफ्नो नाथ परिवारको सदस्यहरूको फोटो राख्न त पाइहाल्छ नि।
तर एउटा विषय डाक्टर साहब, जस्तो अहिले पछिल्लो घटना प्रकरणले अब दुर्गा प्रसाई कुनै पनि हालतमा हात मिलाउन नजाने, ढोक्सा थाप्न तिमीहरू आउने भनेर तुस पोसिराख्ने, उतापट्टि चाहिँ कमल थापाको पनि एउटा ट्विट आएको छ, हामी राजतन्त्रको परिकल्पना गरेका होइनौँ है, राज संस्थाको मात्रै परिकल्पना गरेका हौँ, यी खालका तर्कहरू आउने।
त्यो त ठिकै छ उनीहरू
यी घटनाक्रमले उनीहरू बिचमा एक खालको बेमेल सिर्जना भएर जे आन्दोलन सान्दोलन जे भनिरहेका छन् त्यो चाहिँ दायाँ लाग्ने त होइन। अब यो
होइन। त्यो तपाईँले त्यो चाहिँ के छ भने राजाको विरोधी मान्छेहरूले राजतन्त्र ल्याउन आँटे, निरङ्कुश हुन आँट्यो भनेर बोलिरहेछ नि त। तर त्यो त होइन, उनीहरू 47 सालको संविधान त राज संस्था मात्रै हो नि त। 47 सालको संविधानको स्टाइलले आउनुपर्छ, अथवा 21औँ शताब्दीको राजा जस्तो हुनुपर्छ, अथवा बेलायतको अहिलेको अथवा जापानको राजा जस्तो हुनुपर्छ भन्ने कुरा भनेपछि बल्ल मान्छे पत्याउँछ। नत्र अब यहाँ कम्युनिस्टहरूले के भन्दैछ भने ए राजतन्त्र ल्याउन आयो अब जहानीय शासन चाहिँ के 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 भनेर भन्न थाल्यो नि त। त्यो त होइन है भन्ने जनतालाई बचाउनु पऱ्यो नि त। त्यो त अनि त्यसैको आवाज ठुलो हुन थाल्यो भने त ए त्यसो राजा त चाहिएन हामीलाई भन्न थाल्यो भने यहाँ रणबहादुर शाह जस्तो राजा चाहिएको छैन नि मान्छेलाई, यहाँ सुरेन्द्र शाह जस्तो राजा चाहिएको छैन नि मान्छेलाई, यहाँ त पृथ्वीनारायण शाह जस्तो राजा चाहिएको छ, राम शाह जस्तो राजा चाहिएको छ, महेन्द्र जस्तो राजा चाहिएको छ, हेर्नुहोस् होइन। त्यसो भएपछि वीरेन्द्र जस्तो राजा चाहिएको छ भने त्यो राज संस्था चाहिँ चाहियो।
हजुर हजुर।
एउटा धर्म, हिन्दू धर्मको संस्कारभित्र राज संस्था छ। हिन्दू धर्मको संस्कारलाई विश्वमा कन्टिन्यू गर्नको लागि राजाको भूमिका आवश्यक पर्छ, त्यसको लागि पनि राजा चाहियो भन्ने एङ्गलबाट कुरा गरेको यो चाहिँ। त्यस्तो तपाईँले
डाक्टर साहब त्यसो भए अब यदि त्यो परिस्थिति हो भने तपाईँले मैले अघि पनि जिज्ञासा राखेँ कि तपाईँले त पुस्तकै लेखेर 101वटा कारण पहिल्याउनु भएको थियो, अब चाहिँ तीमध्ये कतिवटा कारणले काम गर्ने भए? राजाको त्यो सम्बोधनको त्यो तात्पर्यले मात्रै यो माहौल परिस्थिति सिर्जना गरेको हो अथवा यसभित्र प्रचण्डले भने जस्तो कि राजावादीको सङ्घर्षमा बाहिरियाको पनि चलखेल भन्ने कोणबाट र सबै तारतम्य मिल्यो, त्यही भएर अब मौका आयो भनेर घन हान्न आँटेका हुन् अन्तिम प्रहरको।
होइन, त्यो त यसो भन्छ तपाईँले के हुन्छ भने 101 कारण लेखेको कारण तपाईँलाई मलाई अस्ति जगमान गुरुङजीले पनि फोन गरेर भन्नुभयो, त्यो कृष्ण भगवान्ले एकजना कसलाई मार्दाखेरि 101 पुगेपछि बल्ल मार्नुभएको थियो भनेर। अनि मैले 101 कारण लेखेको छु, किन तपाईँले 101 कारण धेरै, किन कुनै पनि कारण र परिणाम बिचको सम्बन्ध हुन्छ क्या। परिणाम भनेको राजाको राजगद्दीमा बस्नु हो, अहिले त बसिसक्नु भएको छैन नि त कारण। तर जब मैले लेखेको कारणहरू घटित भइसक्छ नि, घटित कुनै पनि कारण घटित भइसकेपछि अनि त्यो परिणाम अवश्य हुन्छ क्या। जतिखेर कृष्ण भगवान्, मान्छेले बुझ्नुपर्छ, कृष्ण भगवान्ले महाभारतको बेलामा त्यो राति सूर्य अस्ताएपछि त युद्ध बन्द हुन्थ्यो नि त। अनि पाँच पाण्डव त्यो उसलाई भीष्मलाई भेट्न गएको थिए, कृष्ण पनि सँगसँगै गए। अनि त्यहाँनिर भने, हे कृष्ण, तिमीले चाह्यो भने अहिले पनि युद्ध रोकिन्छ, कृपया गरेर युद्ध रोकिदियो भने भीष्मले भने। अनि कृष्णले त्यहाँ भनेका छन्, युद्ध भनेको परिणाम हो, कुनै पनि परिणामको लागि केही कारणहरू हुन्छन्, कारणहरू घटित भइसक्यो भने परिणाम रोक्न सक्दैन। त्यसैले यहाँ कारणहरू घटित भइसके, अब कोही आएर पनि त्यो परिणाम रोक्न सक्दैन। पहिले नै त्यो कारणहरू रोकेको भए यो परिणाम आउने थिएन। त्यस्तै मेरो पनि 101 कारण जुन थियो नि, ती कारणहरूको कारणले गर्दाखेरि राज संस्था आउँछ भनेर मैले भनेको, ती सबै त्यहाँ लेखेको सबै कारणहरू घटित भइसके, सबै कारणहरू घटित भइसकेकोले अब राज संस्था आउँछ आउँछ आउँछ। तर यहाँ के छ, सुशासन गर्न चाहनेलाई घेराबन्दीमा हाल्ने, बालेनलाई घेराबन्दीमा हाल्दैछ नि त, त्यो अर्को कारण थप्यो। फेरि हेर्नुहोस्, यहाँ त मैले सुशासन त छैन छैन भने जसले सुशासन गर्न चाहन्छ त्यसलाई चाहिँ भित्तामा पुर्याउने, त्यो पनि राज संस्था आउने कारण हुनसक्छ। अब थप्यो नयाँ कारण हेर्नुहोस्, बालन त्यो गऱ्यो नि त, अब बालन र हर्क गोपालको उदय पनि एउटा कारण हुन्छ राज संस्था आउने। फेरि हेर्नुहोस् है, अर्को कारण थप्यो तपाईँले हेर्नुभयो भने अर्को कारण चाहिँ के हुन्छ भनेदेखि यो आफ्नोलाई भने म त मण्डलले के अरे सात दल मिलेर यहाँ बनोट गरे मात्रै होइन, आफ्नो छ भने जोगाउने देखादेख क्या अदालतमा जान्छ त्यो के अधिकारीलाई जोगाए एउटा, अर्को कसलाई जोगाए, एमाले आफ्नोलाई जोगाउने, अनि उता जो आयो सरकार पनि सत्तामा आफ्नो हुँदा जोगाउने, अर्को हुँदा पेलेर लाने, यो पनि एउटा कारण हुन्छ। किन यो त गर्नु भएन, गणतन्त्र सिस्टमै छैन यहाँ त, अराजक स्थिति छ भने त्यो के अरे कानुनलाई उल्लङ्घन सरकारले गरिरहेछ। कानुनलाई
डाक्टर साहब, त्यो सबै परिस्थिति होला, तर अहिले जे खालको अवस्था छ आजको दिनमा तपाईँलाई लाग्छ राज संस्थाको पुनर्स्थापना हुन सक्छ? राजा फेरि श्रीपेच धारण गर्न सक्छन्
राजा कस्तो छन् भनेदेखि राजाको स्वभाव हेर्नुभयो भने तपाईँले राजासँग मान्छे दिक्क भएको छन्,
राजासँग कि यी राजनीतिक दलसँग?
राजासँग दिक्क भएको छन्, राजासँग दिक्क भएको छन्। हेर्नुहोस्, किन राजाले मान्छे चिनेर व्यवहार गर्नुपर्ने हुन्छ। राजा चाहिँ एकदम कस्तो हुन्छ भने नि त्यो एउटा एउटा सबैको एउटा एउटा ऊ हुँदो रहेछ होइन। मैले तपाईँले थाहा छ त्यो पहिलेको सभामुख हुन्थ्यो नि तारानाथ राणाभाट, तारानाथ राणाभाटसँग मैले कुरा राजाको बारेमा कुरा गरेको छु।
हजुर।
किन तारानाथ राणाभाटलाई राजाले प्रधानमन्त्री बनाउँछु भन्ने प्रस्ताव राखेको थिएँ, तर पछि तुलसी गिरी र कलाकारलाई ल्याए। हेर्नुहोस्, थाहा छ नि तपाईँलाई कहानीहरू, भटटट गरेर त त्यो राजा हत्याकाण्डको त एउटा आर्टिफिसियल डकुमेन्ट त बुझाएकै हो तिनले त होइन, त्यो जे जे भनियो त्यो अनुसार बुझाएकै हो तिनले त, त्यो डकुमेन्टमा कसैले विश्वास गर्दैन नि भटटको उसमा त। तर त्यतिखेर उनले चाहिँ राजासँग त्यतिखेर सङ्गत गऱ्यो होला नि, इन्टरभ्यू लिने यताउता गर्न अथवा बोलायो होला नि, दर्शन भेट दियो होला नि, सबै कुरा हेरिसकेपछि के देख्यो भनेदेखि किन यो राजा छोटो छोटो अवधि मात्रै राजा हुन्छ नि त भन्दाखेरि मान्छेको स्वभावले हो। मैले 76 सालमै राज संस्था फर्किने 101 कारण लेखिदिएँ किताब, म लेखिदिएँ सुन्नु न, तर त्यो किताब पनि उनले
त्यति बेला नै तपाईँलाई त्यति बेला नै कुनै न कुनै त्यो हिन्ट्स दिमागमा केही लोड भएको थियो कि हो अह माहौल बन्छ भन्ने?
होइन, म होइन, हामी त अब हामी एकाडेमिक मान्छे हो त्यसले, तर राजाले पढेको छ कि छैन थाहा छैन मलाई है, थाहा छैन।
त्यो पुस्तक
मैले आफ्नै पैसा खर्च, कसैले मलाई चन्दा दिएको, कोही भनिदियोस् त मैले चन्दा दिएको, कहिले दिएको छैन। त्यो पुस्तक थिएन, मैले आफैले पुस्तक लेखेँ, आफ्नै पैसा खर्च गरेँ।
जबकि त्यति बेला यस्तो माहौल पनि थिएन होला
हेर्नुहोस् है, आफ्नै पैसा व्यक्तिगत तलबबाट तिरेर मैले के अरे कमाएको पैसा तलब हुन्छ नि त्यसबाट तिरेर मैले फेरि त 50,000 जम्मा खर्च भएको थियो मलाई पुस्तक निकाल्दा।
त्यो पुस्तक निकाल्दा।
त्यो सम्पादन गर्ने डिजाइन गर्न दिँदाखेरि सुन्नु मैले अब भन्यो, तर राजाले त्यो किताब पढेको छ कि छैन थाहा छैन मलाई।
अब डाक्टर साहब त्यो एउटा
मैले के देखेको छु भनेदेखि राजाले अघि भने नि बालेनसँग सम्बन्ध बढाउन कोसिस गर्नुभयो, विप्लवसँग सम्बन्ध बढाउन कोसिस गर्नुभएको छ, किन वार्ता त सबैसँग गर्नुपर्छ नि, किन राजा सबैको साझा हुने हो भने सबै किसिमको शक्तिलाई जसरी वीरेन्द्रले के गर्यो, माओवादीलाई मार्नु हुँदैन भनेर रोकेको हो किन, यो राजाले पनि सबै किसिमको सम्बन्धलाई मान्छेले गर्नुपर्छ, सबै किसिमको मान्छेलाई बोलाउनुपर्छ। तपाईँ एभरेस्ट नेपाललाई बोलाएर राजाले के दस टिका लाउने बेला बोलाउनुहुन्छ, अरू बेलामा खोज्नुहुन्छ त
होइन, अब हामीलाई बोलाउने नबोलाउने भन्ने परिस्थिति फरक भयो।
होइन। त्यही पनि भनेको मतलब तपाईँले के हुन्छ भन्दाखेरि तपाईँले हेर्नुहोस्, हामी के हुन्छ, हामी त म त पत्रकारिता पढाउँछु नि त, त्यसैले उनलाई त्यही विष्ट ठिक, त्यही कमल थापा अलिकति के देखेको छैन के हुन्छ नि त्यो कस्तो त्यो यसले गर्दाखेरि बिचरा दुर्गा प्रसाईलाई पनि घरिघरि झोक चल्न सक्छ नि, स्वाभाविक हो, किन ऊ सत्य बोल्छन् के, हामी पनि सत्य बोल्छौँ। हेर्नुहोस्, हामीलाई राजाकै पछि लागेर हिँड्नुपर्छ भन्ने छैन नि त, राजाले मानव जमाल दिने हो नि त हामीलाई, तर देशको राष्ट्रियता गुम्न आँट्यो, देश बेच्न आँटे, खोक्रो बनाएर विदेशमा पैसा लगे, विदेशी आएर यहाँ लुटेर कमाएर लगिरहेछन्, नेपालीहरू चाहिँ विदेशमा दरबान भएर बहादुर भएर बस्नु परेको छ।
हजुर।
नेपालीहरूले नेपाली भएर गोर्खाली भएर गौरव गरेर बस्न पाउन् भन्ने उद्देश्य नै हामी राखेको। अब यसको लागि चाहिँ एउटा राष्ट्रियता बलियो बनाउने एउटा राजा नै हुन्छ। अरूले त महाकाली बेचे, कोशी बेचे, गण्डकी बेचे, के के बेचे, यिनीहरूले त नबेच्लान् भनेर नै हामीले राजा ल्याउनु खोजेको हो। राजाले चाहिँ राम्रो विकास गर्छन् भनेर ल्याउनु होइन। विकास भन्ने कुरा त जनताबाट हुन्छ। हेर्नुहोस्, राजाले विकास गर्ने पनि होइन, जनताको इच्छा अनुसार राजा चल्नु पर्यो। किन top to bottom, bottom to top भन्ने सिद्धान्त हुन्छ। बटम टु टपको सिद्धान्त गएर विकासको योजनाहरू बनाउनुपर्छ, जनतालाई जिम्मा लाउनुपर्छ। हुन्छ, त्यो स्थानीय सरकारले गर्छ त्यो, तर देश बचाउनु पर्यो क्या, देशको पहिचान बचाउनु, देशको संस्कृति नबचाएर राष्ट्रियता बलियो हुनको लागि संस्कृतिको पहिचान उजागर विश्वमा गर्नुपर्छ। विश्वले सगरमाथा भन्ने बित्तिकै नेपाल याद गर्नुपर्छ, बुद्ध भन्ने बित्तिकै नेपाल याद गर्नुपर्छ।
लाखे नाच भन्ने बित्तिकै उसले नेपाल याद गर्नु परोस् होइन, भन्नु न तपाईँले। मच्छिन्द्रनाथ भन्ने बित्तिकै नेपाल याद गरोस् क्या। हनुमान ढोका भने हुन्छ नेपाल याद हुन्छ नि, हाम्रो त छ नि धेरै त। शेर्पा भनेपछि नेपाल याद गरोस् क्या यसरी। यो छ नि तपाईँले हेर्नु भने धेरै यो धार्मिक हिसाबले तपाईँले हेर्नु भने पशुपतिनाथ
भनेको सांस्कृतिक अधिकार प्रयोग गर्ने गरेर, धार्मिक अधिकार प्रयोग गर्ने गरेर त्यो स्पेस दिनुपर्छ भन्ने तपाईँको भनाइ हो
हो गरेर हो राजालाई त्यो भनेर सेरेमोनियल किङको रूपमा राख्नुपर्छ। कमल थापाले पनि त्यही भनेको होला नि, संस्था राज संस्था ल्याउनु खोजेको।
डाक्टर साहब? अब त्यस्तो हो भने आजको दिनमा त राजनीतिक दलका नेताले मानेको छैन नि। माधव नेपालले बरु हामी सुध्रिन्छौँ, गणतन्त्रको विकल्प हुँदैन, शेरबहादुर देउवा त्यही, प्रचण्ड त्यही।
त्यो माधव नेपाल भनेको, माधव नेपाल भन्ने मान्छे राष्ट्र के अरे सुन्नु, उहाँ त ब्याङ्कमा काम गर्नुहुन्थ्यो। माधव नेपाल भन्ने मान्छे भारतले उठाएर ल्याएको। तपाईँले उसको किताब पढ्नुभयो भने मदन भण्डारीले के भन्थे एउटा बैठकमा पञ्चायतकालमा है, तपाईँलाई बताइदिन्छु, माधव नेपालले के भने अरे भारतको सेना ल्याएर हामीले यहाँ गणतन्त्र ल्याउनुपर्छ भने अरे। खबरदार यस्तो कुरा नगर्नु भनेर मदन भण्डारीले भनिदिएपछि मदन भण्डारी नै चैट भयो। हेर्नुहोस् है, खबरदार यस्तो कुरा नगर्नु भनेर थ्रेट दिएपछि मदन भण्डारी नै चैट हुनुपर्ने अवस्था आयो भने चाहिँ, अनि माधव कुमार नेपालकोले यसो भने भन्दाखेरि त भारतले के भन्न लाग्यो त्यही बोल्ने मान्छेको कुरा म विश्लेषणै गर्दिनँ। हेर्नुहोस् है फेरि तपाईँले, माधव कुमार नेपाल भनेको भारतले हरन बजाउने मान्छे हो क्या, भारतले पुक पारेर प्वा गरेर बोल्ने मात्रै मान्छे हो। त्यो बाबुराम भट्टराई, माधव कुमार नेपाल, यिनीहरू भारत ब्रान्डेड मान्छेहरू, पछिल्लो चरणमा प्रचण्ड, यी भारत ब्रान्डेड मान्छेहरूको म विश्लेषणै गर्दिनँ। यिनीहरूले बोल्यो भने चाहिँ ए भारतले यो गर्न खोजेको रहेछ भने थाहा मात्रै हुन्छ हामीलाई। हामी के गर्छौँ भने ए भारतले अब यो गर्न खोज्यो, यसमार्फत बोलायो भन्ने थाहा हुन्छ। जस्तै
तर अब डाक्टर साहब यही भारतले बोलाएको भन्ने प्रसङ्गमा डाक्टर आर्जु राणा, पशुपति शमशेर राणा हठात भारततिर दगुराई के हो डाक्टर साहब?
अनि भारत पशुपति समाचार त ससुराली घरै हो जानलाई, उसले अब किन गए, ससुराली गयो भने किन गए भनेर हुन्छ। म यसपालि विराटनगर गएँ, ससुराली घर गएर आएँ, बसेर आएको थिएँ। अब कहाँ त्यहाँ गयो विराटनगर भनेर भन्नु भएन। मैले विराटनगर टिकट काटेँ होइन, जाँदाखेरि जनकपुरबाट गएँ, आउँदा उताबाट आएँ। अब त्यो म इन्डियातिर पसेँ फेरि हेर्नुहोस्, यसपालि झन्झारपुरतिर गएँ, सेन वंशीको पुरानो दरबार भएको ठाउँमा त्यहाँ गएँ म। हेर्नुहोस् ऐतिहासिक कुराहरू पनि हेर्नु पऱ्यो भनेर। सप्तरीमा पनि सेन वंशी हेर्नुहोस्, तपाईँलाई एउटा घटना सुनाइदिन्छु। हामी के भन्छ, सेन वंशहरू हेटौँडादेखि मकवानपुरदेखि हुँदै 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 पूर्वतिर बढ्दै बढ्दै विजयपुर चौधरी पुगेको भनेको त त्यो त होइन रहेछ। हेर्नुहोस्, सुरुमा त सेन वंशी त त्यो रूपनगर भन्ने ठाउँमा, सप्तरीको रूपनगरदेखि मासतिर सेन वंशी त्यहाँबाट सुरु भएर रहेछ। पछि तिनीहरू बरु बढ्दै बढ्दै पश्चिममा आएर मकवानपुर पुगेको रहेछन्। अनि फेरि यता आएको त्यो त दुईपल्ट ओहोरदोहोर भएको रहेछ। अब त्यो कहानी हामी खालि एकतल मात्रै पढिरहेको छौँ। यी कुराहरू बुझ्नको लागि म गाउँ गएँ। हेर्नुहोस्, जुन दिन राजाको यहाँ सवारी भएको थियो, मान्छेले यत्रो भिड थियो, त्यो दिन म सेन वंशीको दुईवटा दरबार हेरेर आएँ, एउटा रूपनगर नजिकको, एउटा इन्डियाको। पहिले त नेपाल इन्डिया त सिमाना उतै मैथिली राज्य त एउटै थियो नि त, उतातिर त्यो दुईवटा हेरेर आएँ। मलाई त त्यो इम्पोर्टेन्ट त्यो भयो, किनभनेदेखि राजा आएर निर्मल निवास जाने हो, दरबार छिर्ने होइन भनेर मलाई थाहा थियो। तपाईँलाई मैले पनि भनेको थियो। अब आउँछन् आफ्नो ठाउँमा जान्छन् भने त जान दिनु पऱ्यो नि त, गणतन्त्र गहनै थियो भने त्यही हो हेर्नुहोस्, गणतन्त्र गहनै भने त। तर यसले के हो भने एउटा तीरले दुईवटा शिकार गरेर राजा,
कसरी?
तिमीहरूको सङ्ख्या खै छ भनेर पुर्लिएर बोल्ने त्यो छ नि, टिका काटेर आऊ भन्ने गोकुलको बोल्ती बन्द गरिदियो। ओठमुख सुको होला गोकुलको, पानी खानु पऱ्यो होला त्यो हेरेर त। हेर्नुहोस् है, गोकुल बास्कोटा जस्तो नौटङ्की बाजहरूको बोल्ती बन्द भयो। हेर्नुहोस् है, त्यस पछाडि तिनका गुरुहरू अब के अरे त्यो त रफु मास्टर नै हो भनेको त, त्यो सूर्य थापा अथवा गोकुल बास्कोटा भन्ने चाहिँ केपी ओलीको रफु मास्टर हुन्। यी रफु मास्टरहरू त बोल्ती बन्द भयो भयो, स्वयं उनको बाको अथवा उनीहरूको ठुलो मान्छेको बोल्ती अहिले तपाईँले हेर्नुभयो भने अलि मधुरो भएर गएको छ क्या।
हजुर।
किन त्यो डरायो त्यहाँबाट, डराए मात्रै होइन, कर्फ्यू लगाउनु पर्ने स्थिति भयो भोलिपल्ट। कतिसम्म डराएछ भने त त्यो हतपत आदेश आयो होला नि सरकारको, जे पनि हुन्छ त हामी बसेको ठाउँतिर चाहिँ लगाइदियो बाबु, राति आइदियो भने त हुल कतातिर बस्यो होला भन्ने भएर डरायो होला। त्यसो भए अब त्यो भएपछि अब त्यो त म त काठमाडौँ भर्खर सरासर प्लेनबाट तपाईँनिर आउँदैछु यहाँ हेर्नुहोस् होइन। त्यसो भएपछि के हो माहौल मैले बुझेको छैन, एक दुई ठाउँमा बुझ्यो भने थाहा पाउँछ। तर यो सरकारलाई 7 दिनको म्याद दिएर भारतले तिमी हिन्दू राष्ट्र ल्याउँछौ कि तिम्रो संविधान हटाइदिएर म राजासहितको हिन्दू राष्ट्र ल्याइदिउँ, हिन्दू अधिराज्य ल्याइदिउँ भनेर धम्काएको छ।
हजुर हजुर।
4 दिन गइसक्यो धम्काएको, अब 3 दिन बाँकी छ। 3 दिनको बाटो म हेर्छु, म धेरै त्यही भएर धेरै बोल्दिनँ भनेको, तर अबको प्लान के, A plan, B plan, C plan, D plan, E plan, म सबै भन्दैछु। यहाँ के छ, हतपत हतपत प्रचण्डलाई बोलाइए।
के प्लान छ?
यदि त्यस्तै गर्नु पर्यो भने कम्युनिस्टहरू एक मिलेर हाम्रो विद्यादेवी भण्डारीलाई अगाडि बढाएर भए पनि आउनुपर्ने भन्ने एउटा प्लान। अर्को प्लान, यही सरकारमा काङ्ग्रेससँगै भएको सरकारमा प्रचण्डको कम्पनीमा जा भनेर भारत चाइनाले दबाब दिएको र उनी त्यहाँ आउन तयार भएको, अनि त्यो उनी आइसकेपछि अनि काङ्ग्रेसलाई फेरि बाहिर पठाइदिने भनेर अब त्यो पनि तयार भएको। अर्को तपाईँले यहाँ के छ भनेदेखि मैले तपाईँलाई भनेको थिएँ नि अस्ति नै, आकस्मिक रूपले कुनै घटना भएर बङ्गलादेशको मोडल अथवा बर्माको मोडल अथवा पाकिस्तानको मोडल, कुनै किसिमको मोडलको रूपमा नेपालमा पनि एउटा मोडल तयार हुन्छ। त्यसको मध्ये जे पनि हुनसक्छ भनेर मैले तपाईँलाई पहिले भनेको थिएँ, तपाईँले पहिले पत्याउनु भएन। तर अहिले नजिक आइसकेपछि मेरो त्यो 101 किताबको बारेमा अब चर्चा भइरहेको छ, हेर्नुहोस्। तर म के भन्छु भनेदेखि राजा ज्ञानेन्द्र सरकारले आफू लामो समयसम्म बस्ने भनेको छैन, त्यहाँ के उहाँ राजा भइसकेपछि केही समयको लागि हो, त्यस पछाडि हृदयेन्द्र हो भनेर मैले भनेको होइन, जगमान गुरुङले भनिसके, विश्वको सम्राट हुन्छन् हृदयेन्द्र भनेर भनिसके।
हजुर।
अब चिना त मैले थाहा छ उनी विश्वको सम्राट हुन्छ भने होइन, नेपालको पृथ्वीनारायण शाहभन्दा शक्तिशाली राजा हुन्छन् भनेर मैले 65 सालमै एउटा आर्टिकल लेखेको छु। 65 सालमै, किताब त 76 सालको कुरा हो, 65 सालमा विराटनगरको एउटा जर्नलमा मैले आर्टिकल लेखेको छु। त्यो अहिले मेरो घरमा तपाईँलाई कुनै दिन आउनुभयो भने घरतिर म तपाईँलाई देखाइदिन्छु त्यो, हेर्नुहोस्। हामीले पनि लङ रुटमा सोचेर गरिरहेको हुन्छ, किनभने यी गणतन्त्रवादीहरू गनाए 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 अब धेरै गनाए भन्ने भएपछि बिचरा प्रचण्डले के अरे माओवाद ल्याउँछु भन्थ्यो, खावादतिर गए, सुनवादतिर गए, परिवारवादतिर गए, ल अब यिनलाई पनि कुन दिन चट्कन लाउँछु भने लगाइदिइहाले चट्कन। हेर्नुहोस्, आफ्नै कार्यकर्ताले चट्कन लाउनु थालिसकेपछि अरूले के गर्छ भन्नु नि तपाईँ? को बाँकी रहेको चट्कन खानु भने त? केपी ओली बाँकी छन् कि झलनाथ खनाल बाँकी छन् कि? धन्न त्यो भारतको आशीर्वाद पाएर हाम्रो बाबुराम भट्टराईले, त्यस पछाडि के अरे अब माधव कुमार नेपालले चट्कन खाएको छैनन्, किनभने उनीहरू भारतको सबै थाहा पाउँछ, उनीहरू पहिले तपाईँ नजानुहोस् है, त्यहाँ तपाईँ चट्कन हान्न आँटेको सबै सूचना दिइहाल्छ, उनीहरू त्यहाँ सचेत हुन्छन्। अब यो तपाईँले यसो गर्दा तपाईँ लास्टमा म के भन्छु भने तपाईँलाई, नेपालको राजनीति हो यो। मासले अब राजा हिँड्दैखेरि त घर जाँदाखेरि त यति मान्छे आयो भनेदेखि राजाले म घोषणा गर्छु, राजाले म घोषणा गर्छु भनेर यसो योभन्दा चार दबर त आउँछ नि त मान्छे,
अनि डाक्टर साहब जस्तो प्रचण्डले ए राजाले यदि आह्वान गरे सार्वजनिक रूपमा राप्रपा साप्रपा होइन लु भनिदिए भने त्यति बेला यो माहौल, यो परिस्थिति फरक हुन्छ।
बढ्छ। अब त्यहीँ भएको मानिसहरू पनि राप्रपाको चासीमा के सत्ताको चासीमा डुबिसकेको मान्छेहरूलाई मन नपराउने, तर राजालाई मन पराउने, राजाले आह्वान गरिबक्सेको छ त्यही भएर जाउँ भनेर गएको मान्छेहरू आधा त्यस्ता मान्छे थिए। राप्रपाको त्यो झन्डा बोक्ने मात्रै राप्रपाका हुन्, राप्रपाको मान्छे खासै छैनन्। हेर्नुहोस् तपाईँले, त्यसो भइसकेपछि के हुन्छ भने तपाईँले राप्रपाको जम्मा सिट कति हो त? त्यो सिटले त्योभन्दा बरु त उसको सिट छ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि त त्यस्तो। त्यसभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे पनि थिए त्यहाँ, त्यहाँ काङ्ग्रेसका राज संस्था समर्थक बिपीका समर्थकहरू पनि थिए फेरि, किन बिपी त सबैजना राज संस्थाको पक्षमा थिए। कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेका मान्छे त राज संस्था ल्याउनुपर्छ, किन बिपीले भनेको नै त्यही भएर भन्छन्, ऊ सैद्धान्तिक कुरा गर्छन्। यहाँ अरू काङ्ग्रेसहरू के गर्छ भने लुटीलाई भुटीलाई खाउँ भन्ने मान्छेहरू चाहिँ कहाँ राजा आउनुहुन्छ फेरि, फेरि राति उठाएर लिएर हिँड्दैला भनेर डराउँछन्।
हजुर।
हृदयेन्द्रले त्यसो गर्दैनन्। हेर्नुहोस्, हृदयेन्द्र अलिक सोबर पनि रहेछन्। अब मान्छे कस्तो सल्लाहकार कस्तो राख्ला हेर्दैछ हामी पनि, किन अलिकति सिस्टमेटिक ढङ्गले गयो। सूर्य, मैले भने सूर्य सिस्टममा छ, हामी आदर गर्छौँ, सूर्यलाई पूजा गर्छौँ। राजाले पनि सिस्टममा बसिदिनु पऱ्यो। शासकहरू सिस्टममा, यो सात दलको मान्छेहरू सिस्टममा बसेनन्, यिनीहरू त कमाउनुतिर लाग्यो। कमिसन भन्ने बित्तिकै कमिलाले के चिनी भने कमिला कान ठाडो भनेर चाहिँ कमिसन भन्ने बित्तिकै नेताहरू कान ठाडो हुने भएर कहाँ पैसा कमाउनुतिर लागे। पैसा कमाउन तिमीहरूलाई नेता बनाएको हो, जनताले त्यो त होइन नि त। जनतालाई राम्रो सुविधा देऊ भने तिमी त जनताको नोकर हो। बरु एउटा प्रधानमन्त्रीले भनेको थियो राणाले, म जनताको नोकर हो भनेर। तर यिनीहरू त के भन्छन्, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेर भन्छन्। बाहिर चाहिँ भन्छन्, भित्र कोषाले चाहिँ गोकुललाई कसरी बचाइस्, त्यो अर्को अधिकारीलाई कसरी बचाउनु भयो, अथवा अर्को फल्नालाई फल्नालाई आफ्नो पिएलाई कसरी बचाउनु भयो हामीलाई थाहा छैन र। अनि बोल्दैकै आधारमा दुर्गा प्रसाईलाई कसरी थुन्नुभयो, हामीलाई थाहा छैन र भने भित्र उनको कोषले नै भन्छ होला, उनको आफैले बुझ, बाहिर भन्ने एउटा हो उनले, तर भित्र कोषले, उनकै कोषले, अथवा म त के भन्छु उहाँकै परिवारले श्रीमती जो हुन्छ नेक अलिकति सज्जन मान्छे हुन्छ, कहिले भ्रष्टाचारदेखि उहाँ इलर्जी हुन्छ होला, उहाँले सुन्नुहुन्छ होला केपी बाको परिवारले, उहाँलाई पनि भित्र रिस उठ्छ, कतिपल्ट भनिसक्नुभयो होला क्या उहाँलाई। तर अब के गर्नु, राजनीति गरेको छ हेर्न, राजनीति यस्तो गर्नै पर्छ क्या। राजनीति भनेको साम दाम दण्ड भेद, राजनीति भनेको सबभन्दा खत्तम गुए के अरे सडेको खेल हो क्या यो। अनि त्यही खेलमा त अब यस्तो गर्नै पर्छ नि भनेर उसले चित्त बुझाएर राखेको होला नि आफ्नो कोषलाई पनि त्यही भएर। नत्र प्रत्येक कोषले मैले यहाँ यहाँ भ्रष्टाचार सबै याद हुन्छ, कागजमा नहोला तर मनमा भ्रष्टाचार गरेको सबै याद हुन्छ। केपी बालाई जतिको सुकै पढेको भए पनि साइकोलोजी बुझेको भए पनि म पनि अलिअलि बुझ्छु साइकोलोजी। तपाईँ आफ्नो मनलाई नढाँटिकन सोध्नुहोस् केपी बा, तपाईँले कति भ्रष्टाचारीहरूलाई संरक्षण गर्नु, तपाईँले भ्रष्टाचार गर्नुभयो भन्दिनँ, आफ्नो हातले नलिनुभयो होला, तर कति भ्रष्टाचार गर्नेहरूलाई तपाईँले संरक्षण गर्नुभयो, लिस्ट बनाउनुहोस् त एउटा लु, पछि बायोग्राफीमा हाल्नुहोस् न बरु, त्यो अहिलेदेखि बनाउनु सुरु गर्नुहोस्। तर 70 करोडको हानिदिन्छु भन्ने मान्छेले सरकारको प्रवक्ता भएको बेलामा सुलेमानी बनाइदेला भनेर भन्नुहुन्छ, अनि अमेरिकासँग कति डराएको हेर्नु त। त्यति मात्रै होइन के, तपाईँ 70 करोडको आरोप लाउँछ भने मैले हानिदिएकै हो, अरब अरब हानिदिएको, 6 अरब कति हानिदिएको भने भात दिन्छन् होइन ब्याङ्किङ गरेर, त्यसरी बोल्ने हो त्यो, त्यो डनले बोल्ने हो त्यसरी त, एउटा प्रवक्ताले त्यसरी बोल्ने हो हेर्नुहोस् त। अनि त्यस्ता मान्छेलाई अगाडि पछाडि राखेर हिँडिसकेपछि के हो त, ती रफू मास्टरहरूका कुरा। अर्को रघुनाथ के रघु मैनाले के भन्नु, रघुजी पन्त, अर्को रफू मास्टर छ फेरि त्यहाँ हेर्नुहोस्, बेला बेला बोल्यो उसलाई रफू मास्टर बनाएर राखेको थिएन। तपाईँलाई समानुपातिकमा जिताइएको छ, तपाईँले त्यो रफू मास्टर काम गर्ने, ल यसमा के गरी बोल्नु त बोल्नुहोस् भनेपछि बोल्ने। यस्ता त्यस्ता रफू मास्टरहरूको झुन्ड, जे सही हो सही, गलत हो गलत भन्नुपर्छ क्या। रफू मास्टरको झुन्ड भएको संसद लाइभ भए पनि मलाई सुन्न मन लाग्दैन।
डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।